प्रदेशमा मन्त्री फेर्ने गृह कार्य सुरु भएको छ। कांग्रेस र एमाले बीच गठबन्धन गर्दा भएको सहमति अनुसार मन्त्री फेर्ने गृह कार्य भइरहेको हो। कोशीमा 13-13 महिनामा मन्त्री फेर्ने सहमति थियो। नयाँ मन्त्री नियुक्त भएको साउनमा 13 महिना पुग्दैछ। अवधि पुगेका कारण सबै मन्त्रीलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने तयारी भइरहेको नेताहरूले बताएका छन्। स्रोतका अनुसार आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी बाहेकका मन्त्री फेरिनेछन्। भण्डारी मन्त्री भएको 8 महिना मात्रै हुँदैछ। कांग्रेस प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङका अनुसार मन्त्री फेर्ने विषयमा दलभित्र अनौपचारिक छलफल सुरु भएको छ। मन्त्री फिर्ता बोलाउने विषय एमाले भित्र पनि उठिरहेको छ। तत्कालका लागि मुख्यमन्त्री भने एमाले प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्की नै रहनेछन्। कोशीमा कांग्रेसबाट भूपेन्द्र राई, खगेन सिंह हाङगाम, सदानन्द मण्डल र एमालेबाट रेवती रमण भण्डारी, रामबहादुर मगर, पाँचकर्ण राई र एकराज कार्की मन्त्री छन्। राज्य मन्त्रीमा कांग्रेसबाट भूमि प्रसाद राजवंशी र एमालेबाट सृजना राई छन्। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 मा कुल बजेटको 77% खर्च गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको बजेट मध्ये 27 अर्ब 25 करोड 60 लाख रुपैयाँ खर्च भएको हो। पुँजीगततर्फ 13 अर्ब 82 करोड रुपैयाँ खर्च गरिएको छ भने चालुतर्फ 12 अर्ब 42 करोड खर्च भएको मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले सबैभन्दा धेरै 8 अर्ब 50 करोड रुपैयाँ खर्च गरेको छ। खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालयको खर्च 4 अर्ब 4 करोड रुपैयाँ रहेको छ। स्थानीय तहलाई हस्तान्तरणको लागि छुट्याइएको बजेट मध्ये 4 अर्ब 87 करोड रुपैयाँ खर्च गरिएको छ। मन्त्रालयले खर्चलाई सन्तोषजनक भने पनि कतिपय योजनामा ढिलाइ भएको जनाइएको छ। मोरङको धनपालथान गाउँपालिका 1 गदिया खोला नजिकै उखुबारीबाट ठूलो परिमाणमा गाँजा बरामद भएको छ। इलाका प्रहरी कार्यालय रंगेली, प्रहरी चौकी गडेरिया, प्रहरी चौकी अमाही बरियाती र सशस्त्र प्रहरी बलको बीओपी नोचाबाट खटिएको संयुक्त टोलीले बुधबार साँझ 6:35 बजेतिर गाँजा बरामद गरेको हो। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार 26वटा बोराभित्र प्याक गरेर राखेको अवस्थामा गाँजा बरामद भएको हो। बरामद गरेर तौल गर्दा गाँजा 802 किलो रहेको उनले बताइन्। अन्यत्र पनि गाँजा लुकाएर राखिएको हुन सक्ने आशंकामा खोजी भइरहेको प्रहरीको भनाइ छ। बरामद भएको गाँजा आवश्यक अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय रंगेलीमा राखिएको छ। गाँजा कसले लुकाएको हो भनेर यकिन छैन।